नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। आर्थिक वर्ष 2082-83 को बैंक तथा वित्तीय संस्थाहरूको रिपोर्ट प्रकाशित भएको छ। कस्तो आयो त बैंक तथा वित्तीय संस्थाहरूको रिपोर्ट? त्यसमा आज हामी कमर्सियल ब्याङ्कलाई जोड्छौँ। अब आगामी दिनमा यो सेक्टरमा हामीले कस्तो स्ट्राटेजी लिने, यसले अहिले ब्याङ्कमा आएको रिपोर्टले बजारलाई कस्तो प्रभाव पार्ला लगायतका विषयहरू हामी चर्चा गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने भिडियो साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। कमर्सियल ब्याङ्कमा जुन रिपोर्ट आयो, रिपोर्टले चाहिँ के सङ्केत गर्यो भन्दाखेरि ब्याङ्कहरूमा एनपिएल बढ्दो छ। यो एउटा चिन्ताजनक विषय हो देशकै लागि पनि। यसरी ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल बढ्दै जानु त्यति राम्रो चाहिँ कुरा होइन। र पनि यो विषम परिस्थितिमा पनि कुन कुन ब्याङ्कहरू अहिलेको अवस्थामा पनि राम्रो बिजनेस गर्न सफल भए, अब हामीले राम्रो कम्पनी चुज गरेर लगानी गर्ने हो भने चाहिँ कुन कुन त्यस्तो क्याटेगोरीमा पर्छन् भन्ने सन्दर्भमा चर्चा गरौँ। अहिले कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने एलटिपीको आधारमा अथवा अहिले लेटेस्ट बजारमा कारोबार भएको मूल्यको आधारमा 638देखि लिएर हजुरको 185 रुपियाँसम्म कम्पनीहरू उपलब्ध छ मूल्यको आधारमा। भनेको 185मा पनि कमर्सियल ब्याङ्क किन्न पाइन्छ र 638सम्म पनि हाल्नुपर्ने हुन्छ। एक हिसाबले यो मूल्यले चाहिँ बजारमा अलरेडी रिपोर्टको रिप्रेजेन्टेसन चाहिँ गरिसकेको छ र आगामी दिनमा अहिले आएको रिपोर्टले केही तलमाथि धेरथोर हुन सक्ने सम्भाव्यता पनि देखिएको छ। डाटाको लागि मैले nepsetrading.com use गरेको छु, साथै chukul.com पनि युज गरेको छु। सो तपाईँले आज यहाँ प्रस्तुत भएका डाटा चाहिँ सही हुन् कि होइनन् भनेर अन्य वेबसाइट वा कम्पनीकै आधिकारिक वेबसाइटमा पनि आफूले ठुलो लगानी गर्दै हुनुहुन्छ भने एकचोटि क्रस भेरिफाई गरेर लगानी गर्नुभयो भने चाहिँ बढी सुरक्षित भइहाल्ला। किन भन्दाखेरि आफ्नो लगानीको लागि थोरै मेहनत त गर्नु पर्यो। यो कहिलेकाहीँ वेबसाइटहरूमा डाटा त्यस्तो ठुलो अन्तर त होइन, सामान्य तलमाथि हुन चाहिँ सक्छ है। एलटिपीको आधारमा अहिले सबैभन्दा महँगो स्ट्यान्डर्ड चार्टर छ र 638मा छ। सेकेन्डमा एभरेस्ट ब्याङ्क छ 623 छ, 507मा नबिल छ, 400मा एसबिआई छ, सिद्धार्थ ब्याङ्क छ 338, एनआइसी एसिया 322, एडिबिएल 318, सानिमा 316, नेपाल ब्याङ्क लिमिटेड 248, पिसिबिएल 245, एनएमबी 242, ग्लोबल आइएमई ब्याङ्क 230मा छ भने एलएसएल 227 र माछापुच्छ्रे ब्याङ्क 215, एनआइएमबी 204मा छ, प्रभु ब्याङ्क 200मै छ, हिमालयन ब्याङ्क पनि र सिटिजन पनि 200मै छ र कुमारी ब्याङ्क 185 सबैभन्दा सस्तो ब्याङ्कको रूपमा देखिन्छ। अब फर्स्ट क्वार्टरमा सबैभन्दा राम्रो इपिएस कसको आयो त? त्यसै फाइनल्ली हामीले प्राविधिक रूपमा पनि हेर्नेछौँ। पहिला चाहिँ फन्डामेन्टल विषय हेरिसकेपछि इपिएसमा सबैभन्दा अब्बल देखियो एभरेस्ट ब्याङ्क, जसको इपिएस छ तपाईँको 36 रुपैयाँ 44 पैसा। स्ट्यान्डर्ड चार्टरको आएको छ इपिएस 27 रुपैयाँ 57 पैसा, पिसिबिएल 25 रुपैयाँ 94 पैसा, नबिल ब्याङ्क 25 रुपैयाँ 49 पैसा, एनएमबी ब्याङ्क 21 रुपैयाँ 09 पैसा र ग्लोबल आइएमई 19 रुपैयाँ 51 पैसा। त्यसै गरी एसबिआई 18 रुपैयाँ 41 पैसा, कुमारी ब्याङ्कको छ 16 रुपैयाँ 11 पैसा, नेपाल ब्याङ्क लिमिटेडको 16 रुपैयाँ 01 पैसा, आरबिबीको 15 रुपैयाँ 48 पैसा, त्यसै गरी माछापुच्छ्रे ब्याङ्क 15 रुपैयाँ 14 पैसा, सानिमा ब्याङ्क 13 रुपैयाँ 15 पैसा, हिमालयन ब्याङ्क 12 रुपैयाँ 45 पैसा, प्रभु ब्याङ्क 9 रुपैयाँ 49 पैसा, एसबिएल 9 रुपैयाँ 03 पैसा, एलएसएल 5 रुपैयाँ 46 पैसा, एनआइसीको 3 रुपैयाँ 21 पैसा छ भने एनआइएमबी 1 रुपैयाँ 22 पैसा र एडिबिएल 0.17 पैसा अनि सिटिजनको माइनसमा छ, माइनस 5.97 ले आयो है। अर्को महत्त्वपूर्ण कुरा छ, अब यो इपिएसको आधारमा टप 5मा कुन कुन आयो त? क्लियर रूपमा चाहिँ एभरेस्ट ब्याङ्क छ 1 नम्बरमा, दोस्रोमा सिद्धार्थ स्ट्यान्डर्ड चार्टर अनि पिसिबिएल, नबिल र एनएमबी ब्याङ्क इपिएसको आधारमा 1 2 3 4 5 गरेर आयो है। एलटिपी पनि यिनीहरूको एलटिपीको आधारमा पनि हामीले क्रम देखायौँ। अब वितरण गर्न मिल्ने मुनाफा कसको धेरै देखिन्छ त है? एभरेस्ट ब्याङ्क 42.4745% है, स्ट्यान्डर्ड चार्टर 36.4% र नबिलको 30.15%, ग्लोबल आइएमई 22.95% र एसबिआई छ तपाईँको 21.55%, पिसिबिएल 19.68% छ भने सानिमाको 19.27% छ, एडिबिएलको 15.58% छ, सिद्धार्थ ब्याङ्कको 11.47% छ र एलएसएलको 10.78% छ अनि एनएमबीको 8.09% छ। त्यसपछि गएर हजुरको प्रभु ब्याङ्कको छ 1.72, अरूको चाहिँ सबैको वितरण गर्न मिल्ने मुनाफा माइनसमा छ। एकदम धेरै माइनस चाहिँ एनआइसीको, हिमालयनको, नेपाल ब्याङ्कको, कुमारीको है, अनि माछापुच्छ्रे, एनआइएमबी र सिटिजनले चाहिँ सेकेन्ड र थर्ड क्वार्टर, फोर्थ क्वार्टरसम्ममा चाहिँ धेर थोर दिन सक्ने सम्भाव्यता रहन्छ, किनभने एक झिनो अङ्कले माइनसमा छ, यो सुधार हुनसक्छ भने एनआइसीको र हिमालयन ब्याङ्कको चाहिँ मलाई लाग्छ अब कमिङ इयर पनि केही दिन सक्ने सम्भावना कमजोर बन्दै गएको छ। इभन नेपाल ब्याङ्कको पनि अलिक गाह्रो गाह्रो छ, कुमारीको पनि है, एकदम धेरै माइनसमा छ। त्यस कारणले लाभांश केन्द्रित भएर यो तीनवटा कम्पनीमा लगानीको चेष्टा नगरेकै राम्रो हुन्छ भन्ने देखियो। अब यस वितरण गर्ने मुनाफाको आधारमा पनि अग्रपङ्क्तिमा एभरेस्ट ब्याङ्क नै छ र स्ट्यान्डर्ड चार्टर सेकेन्डमा छ। नबिल पनि राम्रो देखियो, ग्लोबल आइएमई, एसबिआई, पिसिबिएल र सानिमा अनि एडिबिएल, एसबिएल, एलएसएल र एनएफबीसम्मको कम्पनीलाई चाहिँ हामी लाभांश केन्द्रित भएर लगानी गर्न सक्छौँ। फेरि 8% लगानी लाभांश क्षमता भएकोमा चाहिँ किन केन्द्रित हुने भन्ने कुरा पनि आउन सक्छ। त्यही हिसाबले मूल्य पनि त सस्तो छ नि त, 242 रुपियाँ होइन। जति लाभांश क्षमता बढी छ त्यो हिसाबले मूल्य पनि महँगो छ होइन। सस्तोमा लगानी गऱ्यो भने रेसियोको आधारमा पर्सेन्टेजमा कति फाइदा हुन्छ भन्ने हिसाब हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एनपिएल हो। पहिला आरओई हेरौँ, के छ त आरओई। आरओईको आधारमा सबैभन्दा राम्रो चाहिँ पिसिबिएल अनि क्रमशः Everest, Standard Chartered, NMB, Kumari bank अनि गएर Global IME, Nabil, SBI, Machhapuchhre, Himalayan bank र सानिमा, एनबिएल, प्रभु देखिएका छन् है अग्रपङ्क्तिमा। अब हामीले हेर्नुपर्ने एनपिएल कुन चाहिँ कम्पनी एनपिएलको आधारमा लगानीको लागि सुरक्षित छ त? तपाईँलाई थाहा होला ब्याङ्क तथा वित्तीय ब्याङ्कले खास गरी 5% भन्दा बढी लाभ एनपिएल भयो भने चाहिँ लाभांश दिन पाउँदैन। सो हामीले चाहिँ अब लाभांश केन्द्रित भएरै लगानी गर्ने हो भने चाहिँ त्यस्तो ब्याङ्क रोज्नु पर्यो जसले चाहिँ आफ्नो एनपिएललाई मेन्टेन गरेर 5 भन्दा तल राखेको छ है। 4 दशमलव समथिङ पुगेकाहरूमा पनि डराउनुपर्छ, किन भन्दा उनीहरूको बढ्न सक्ने सम्भावना थोरै बढे पनि 5 को लेभल क्रस गर्ने गर्छ। सो सकेसम्म 4 भन्दा तल भएको हेर्दाखेरि त एकदम कम मात्रै ब्याङ्कहरू अहिले लाभांश केन्द्रित भएर लगानी गर्न सकिने देखियो। जस्तो एभरेस्ट चाहिँ 1 नम्बरमै छ, स्ट्यान्डर्ड चार्टर, यी कम्पनी दुईवटा कम्पनीले चाहिँ अर्को वर्ष पनि मजाले दिने देखियो। एसबिआई पनि 3.01%, एसबिएल सिद्धार्थ ब्याङ्कको चाहिँ 3.8%, एनपिएल पनि कम हुनु पर्यो, फेरि यता लाभांश वितरण गर्न सक्ने क्षमता पनि हुनु पर्यो फेरि है। एनपिएल चाहिँ कम हुने क्षमता छैन भने पनि अर्थ भएन, यसलाई पनि अर्थ न वर्थ गोविन्द गाई नै भन्नु पर्यो। यता लाभांश क्षमता टन्नै छ, एनपिएल फेरि 5 भन्दा माथि गयो, त्यो पनि के भयो त अर्थ न वर्थ गोविन्द गाई भयो, खान पाइँदैन लाभांश है। सानिमा ब्याङ्कको 3.91, यो पनि राम्रो छ। माछापुच्छ्रे 4.13, 3 भन्दा माथि गयो, 4 भन्दा माथि है, अलि डिलडिलमा पुगेका छन्। माछापुच्छ्रे ब्याङ्क 4.13, नबिल ब्याङ्क 4.31, एनएमबी ब्याङ्क 4.58 र एडिबिएल 4.78 अनि ग्लोबल आइएमई 5%, एकदम डिलमा गएर बस्यो। योभन्दा माथि नेपाल ब्याङ्क, एलएसएल, प्रभु, पिसिबिएल र पिसिबिएल त्यस्तो राम्रो लाभांश क्षमता हुँदाहुँदै पनि यसलाई केले बिगार्यो त एनपिएलले बिगार्यो, 5.8 छ है। यसलाई वाचमा चाहिँ राख्नु पर्यो। आगामी क्वार्टरहरूमा यसले एनपिएललाई कसरी लैजान्छ भनेर हेर्नु पर्यो। यो वर्ष पनि यसको लाभांश क्षमता हो, तर एनपिएलले यो वर्ष पनि यसलाई दिन पाउने अवस्थामा चाहिँ छैन। एनआइएमबीको छ। अब यिनी माथिका चाहिँ यहाँ कम्पनीहरू NIC Asia, Himalayan bank, Kumari, Citizen, NIMB, PCBL बरु कभर गर्छ कि यो तल्लो लेभलका टप 5 कम्पनीहरूमा चाहिँ हामीले लाभांश केन्द्रित भएर लगानी नगरौँ, ट्रेडको लागि मात्रै हेरौँ भन्ने सुझाव पेश गर्न चाहेँ है। अब पी रेसियो थाहा छ तपाईँलाई, पी रेसियोको आधारमा सबैभन्दा सस्तो कुन छ त अहिलेको अवस्थामा है? सबैभन्दा सस्तो पी रेसियोको आधारमा 9.44 पी रेसियो अन्डर भ्यालुड मानिन्छ, पिसिबिएल छ, तर यसले लाभांश दिन पाउँदैन, क्षमता पनि छ, सबै कुरा राम्रो छ, तर एनपिएल मात्रै यसको नराम्रो भयो। दोस्रोमा एनएमबी 11.50, यो चाहिँ ठिकै मान्छु म चाहिँ है, सबै कुरा ठिक छ, एनपिएल पनि अलिकति घटायो भने 5 भन्दा त तलै छ होइन, 7-8% को लाभांश यसबाट आश गर्न सकिन्छ, यो वर्ष पनि त्यही नै हो। कुमारी ब्याङ्क ग्लोबल आइएमई 11.79, यो पनि ठिकै छ। माछापुच्छ्रे 14.20, नेपाल ब्याङ्क 15, एचबिएल 16। अब यो खासै एचबिएल ठिक छैन लगानीको लागि, एभरेस्ट ओके छ। भनेपछि राम्रो फन्डामेन्टल भएकोमा एभरेस्ट अगाडि नै देखियो यहाँनिर पनि। नबिल 19, प्रभु 21, एसबिआई, स्ट्यान्डर्ड चार्टर। अब यो लिस्टबाट तपाईँले लगानीको लागि कुन कुन कम्पनीहरूलाई चाहिँ तपाईँले उत्तम देख्नुभयो भन्ने कुरा चाहिँ मैले लगभग तपाईँ आफैले पनि आकलन गर्नुभयो। लाभांश केन्द्रित भएर अथवा गुड फन्डामेन्टल भएको कम्पनीमा लगानी गर्ने हो भने चाहिँ हामी कुन कुन कम्पनीमा जानु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब यहाँबाट ड्र गर्नु पर्यो। थोरै प्राविधिक अवस्था हेरौँ। फाइनल्ली चाहिँ हामीले यसबाट पनि best of the best choose गरौँला है त। इपिएसको आधारमा हेरौँ न त आज है, अझ भनौँ डिस्ट्रिब्युटेबल इपिएसको आधारमा हेरौँ न त आजको लिस्टलाई। लाभांश केन्द्रित भएर लगानी गऱ्यौँ, सबैभन्दा बढी लाभांश क्षमता छ तपाईँको एभरेस्ट ब्याङ्कमा होइन, त्यहीँबाट सुरु गरौँ। प्राविधिक अवस्था के छ त? हुन त फर्स्ट क्वार्टर रिपोर्टको लाभांश क्षमता एकदमै तलमाथि हुन सक्ने सम्भावना चाहिँ रहन्छ है आगामी क्वार्टरहरूमा, तर पनि राम्रो लाभांश क्षमता अहिले देखेको चाहिँ कमसेकम माइनसमा जाने सम्भावना चाहिँ रहेन। एभरेस्ट ब्याङ्कको यो वर्षको होइन गत वर्षको मुनाफाबाट गरेको लाभांश घोषणा पश्चात मूल्य समायोजन भइसकेको हो। यो वर्षको लाभांश खान पाइएन है। तपाईँको 618तिर राम्रो सपोर्ट छ। यो रिपोर्टको रियाक्सन एकचोटि देखिन सक्छ, आत्तिएर बढ्यो भनेर झ्यापझुप किनी नहाल्नु होला है। बढिहाल्छ भने राम्रो मुभ दिएर 700को लेभलतिर पुग्छ भने एकचोटि प्रफिट बुक गर्दा पनि फरक पर्दैन, मार्केट त्यस्तो स्ट्रेन्थली जान सक्ने देखिएको छैन। सो हजुरले चाहिँ नयाँ बाईको लागि 600को नजिक र बढीमा 600को भनौँ न, 600को नजिक जब आउँछ हामीले बाईको लागि हेर्न सक्छौँ। र यो लङ टर्म इन्भेस्टमेन्टको लागि पनि एउटा राम्रो ब्याङ्क हो, सबै प्यारामिटरबाट राम्रो छ है। ठुलो मुभ दियो भने झ्याप्पै इन्ट्री नगर्नुहोस्, माथि माथि चढेर नकिन्नुहोस् भन्न चाहिँ म सक्छु है। सबै कुराहरू राम्रो भएको ब्याङ्क हो। ल, एक नम्बर देखिन्छ, ब्याङ्कहरूको राजा नै छ अहिले, सबै एङ्गलबाट राजा छ है। Standard charter bank, standard charter पनि राम्रो छ। यो वर्षको लाभांश 19% जुन एउटा क्यास डिभिडेन्ड छ त्यो चाहिँ बुक क्लोज पनि भएको छैन। त्यो मानेमा हजुरले त्यो खाने गरी पनि मलाई चाहिँ यो लेभलमा किन्दा फरक पर्दैन भन्ने लाग्छ है। 650भन्दा माथि नजानु होला, 600को जति जति नजिक आउँछ यो लाभांश खाने गरी पनि लिन मिल्छ। र एक वर्षमा दुईपटक लाभांश खान पाउने ब्याङ्क चाहिँ यो अहिलेलाई चाहिँ हेर्दा, किनभने बुक क्लोज नभएको। 600को नियर आएपछि तपाईँले मजाले बाईको लागि हेर्न सक्नुहुन्छ है। यसलाई 2 वर्षको लाभांश खान पाइन्छ अब अहिले किन्दाखेरि। दोस्रो बेस्ट यो देखियो होइन। नबिल ब्याङ्क, नबिल ब्याङ्कले पनि अब धेरै कुराहरू बिस्तारै सुधार गर्दै आफ्नो पुरानो साख जोगाउने कोसिस गरेको देखिन्छ। 500को लेभलमा बाई गर्दा हुन्छ भन्छु मैले। 503 यो नियरमा बाई गरेर इन्भेस्टर साथीहरू है बाई गर्न मिल्छ। अब तपाईँको ट्रेडको एङ्गलले त तपाईँको यहाँनिर यो ट्रेन लाइन चाहिँ नि ब्रेक गर्नु पर्यो होइन, यो ब्रेक गरिसकेको छैन अवस्था होइन। यहाँनिर यो चाहिँ तपाईँको ब्रेकआउट भयो भने जानु राम्रो हुन्छ है। नयाँ ठाउँमा आएको यस्तो हल्ला भइरहेछ आज, डिस्टर्बेन्सको लागि सरी भन्छु मैले है। त्यसपछि हजुरको दोस्रो चाहिँ तपाईँको नबिल ब्याङ्क भइहाल्यो। नबिल ब्याङ्क पनि बाई गर्न मिल्छ है, धेरै प्यारामिटरमा बेस्ट देखियो है। नबिल ब्याङ्क पनि इपिएस पनि राम्रो छ, डिस्ट्रिब्युटेड इपिएस झनै राम्रो छ। यसको एनपिएल चाहिँ 4.31 छ। यो एनपिएलमा चाहिँ ख्याल गर्नु होला फेरि है, सेकेन्ड थर्ड क्वार्टरमा 5 भन्दा माथि क्रस भयो भने निस्किनुपर्ने हुनसक्छ है। अर्को चाहिँ ग्लोबल आइएमई ब्याङ्क रह्यो है, वितरण गर्ने जिबिआइएमई चाहिँ यसको सबै कुरा राम्रो हो, तर यसको सप्लाई एकदम धेरै भन्ने कुरा हो होइन। बिस्तारै यसले चाहिँ क्यास डिभिजनमा ध्यान दिन्छ। एनपिएल चाहिँ 4.98 अलिकति बढी छ, ख्याल गर्नु होला, 5 पुगिसकेको छ। त्यस कारण यसलाई चाहिँ हामीले अलि सोच्नुपर्छ लगानीको लागि है, सोच्नु नै पर्छ लगानीको लागि। तर यसले एनपिएल थोरै मात्रै घटाउँछ भने पनि लङ टर्मको लागि यसमा पनि सस्तो छ है, 230। अब यसले क्यास डिभिडेन्ड दिन्छ भन्नेतिर लाग्नुहोस् है। बोनस सेयरको लागि खासै तपाईँ यसमा आशावादी बन्नु हुँदैन, क्यासको लागि हो भने चाहिँ यो कम्पनी ठिकै छ है। अहिलेको लेभलमा किन्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हुन्छ, एकदम राम्रो करेक्सनमा पनि छ है। 223देखि 20देखि 30-40 भित्र चाहिँ हामीले लङ टर्मको लागि लगानी गर्न सक्छौँ है। ब्याङ्कमा ठुलो मुभ छिटो मुभ भन्ने कुरा हुँदैन, अलिअलि घट्छ भने पनि एभरेज डाउन गर्दै जान मिल्ने कम्पनीमा पर्यो है।
तर मेरो सजेसन चाहिँ ग्लोबल आइएमई अलिकति सप्लाई पनि बढी भएको कारणले त्योभन्दा अरू नै बढी सजेसन गर्छु म चाहिँ है। त्यसपछि अर्को कम्पनी हेरौँ। अर्को कम्पनी चाहिँ कुन होला? त्यसपछि गएर हजुरको हामीले डिस्ट्रिब्युटेड इपिएसको आधारमा हेरेको होइन, 22 देखिएको, एसबिआईको 21 छ। यो पनि कम्पनी राम्रै लाग्छ मलाई, 400को लेभलमा अहिले चलिरहेको छ। यो वर्षको लाभांश घोषणा हुन बाँकी छ। उतार चढाव त यसले पनि धेरै नै भोग्यो भन्नुपर्छ है, किन भन्दाखेरि पहिला एकचोटि एनपिएल अलिक बढाएको थियो, यसमा त झन् 36 पो देखायो त। एनिवे अब दुईटामा दुईटा डिफ्रेन्ट देखियो, यता 36 छ, त्यसमा चाहिँ कति देखाएको छ त डिस्ट्रिब्युट गर्न हजुरको 21 देखाएको छ। एनिवे कम्पनी यो पनि 400को लेभलतिर लगानी गर्न मिल्छ। अनि यो चाहिँ ट्रेडको लागि पनि ठिकै छ, किन भन्दा सप्लाई पनि अलिकति 2.71 करोड किता हो नि त, त्यो मानेमा स्टप लस पनि राख्नु होला यसमा चाहिँ। सरी, स्ट्यान्डर्ड चार्टरको हेरेछु त है, माफ गर्नु, एसबिआई भन्नु खोजेको अघि, त्यही भएर मिसम्याच भएको छ। यसमा 21 नै छ, ओके छ। एनपिएल 3.01 छ। यसबाट पनि यो वर्ष पनि नेक्स्ट इयर पनि लाभांश हामी अपेक्षा गर्न सक्छौँ है। अनि गएर हजुरको 390 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नु पर्ला अहिलेलाई। अनि अर्को स्ट्रङ सपोर्ट चाहिँ हामी 360मा पाउँछौँ होइन। रिपोर्ट राम्रै आएको कारणले यो कम्पनीले पनि अब मुभै दिन्छ माथितिर बिस्तारै, एग्रेसिभली चाहिँ नजाला। अनि टार्गेटहरू हामीले तपाईँको 500 जतिको राख्न पनि मिल्यो है। यो पनि इन्भेस्टमेन्टको लागि राम्रै कम्पनी हो, हरेक वर्ष ठिक ठिकै 10-12को पेरिफेरीमा लाभांश दिने गरेको इतिहास छ। पिसिबिएल हेर्नुहोस् त, सबै कुरा राम्रो हुँदाहुँदै पनि पिसिबिएलले चाहिँ एउटा एनपिएल मेन्टेन गर्न सकेन। एनपिएल मेन्टेन गरेको भए यो चाहिँ यस्तो एक्सिलेन्ट छ है। अहिले सबै प्यारामिटरमा इपिएस राम्रो छ, वितरण गर्न मिल्ने मुनाफा राम्रो छ। त्यसपछि यसमा चाहिँ फोर्थ क्वार्टरको देखाएको रहेछ, यहीँबाट हेरौँ न पिसिबिएल हेर्नुहोस् त, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नै पिसिबिएलको 19 पुगिसकेको छ। त्यसपछि गएर इपिएस पनि यसको 25 छ, धेरै प्यारामिटरमा अगाडि। यसले एनपिएल मेन्टेन गर्छ यदि भने तपाईँले पिसिबिएललाई हेर्नुहोस्, लगानीको लागि एकदम वाचमा राख्नु होला है। लगभग त्यही पनि 225को पेरिफेरीमा आयो भने चाहिँ धेरै स्ट्रङ सपोर्ट छ, त्यहाँनिर बाई गर्न मिल्छ। 60तिर 63तिर पुग्छ भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो है। त्यसपछि गएर हजुरको पिसिबिएल पछि सानीमा, अलि मिड रेन्जको कम्पनीमा सानीमा बेस्ट देखियो है। धेरै प्यारामिटरमा सानीमा चाहिँ के देखियो त, मिड रेन्जमा चाहिँ बेस्ट देखियो, किनभने यसको लाभांश क्षमता पनि राम्रो छ। यो वर्ष चाहिँ क्षमता हुँदाहुँदै पनि यो कम्पनीले खासै राम्रो लाभांश दियो इपिएस 13। अनि गएर यता जाउँ, वितरण गर्न मिल्ने मुनाफा 19 अनि एनपिएल 3.91 भनेपछि अर्को वर्ष पनि यसले लाभांश दिन्छ भनेर चाहिँ त्यो हिसाबले प्लानिङ गर्न सक्नुभयो है। बाईको लागि अहिलेको लेभल भने 300को लेभलमा आइरहँदा मैले जहिले पनि बाई गर्न मिल्छ भनेको छु। बढीमा 300 नै हो यो आउने। तपाईँले 300देखि लिएर 320सम्मको लेभललाई बाई जोनकै रूपमा लिनुहोला, फरक पर्दैन भन्ने लाग्छ है मलाई। त्यसपछि एडिबिएल पनि ठिकै छ, इपिएस चाहिँ कम देखिएको छ, अरू सबै कुरा डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा ठिक छ। एनपिएल 4.78 पुग्यो है, अलिकति एडिबिएलमा एनपिएल बढेको छ, तर यसले चाहिँ जहिले पनि फोर्थ क्वार्टरमा बबाल रिपोर्ट, अहिले चाहिँ पोहोर साल त फर्स्ट क्वार्टरमा अलि राम्रो रिपोर्ट निकालेको थिएन, अहिले ठिकै आयो। लाभांश पनि घोषणा गरेको छ, यो वर्षको पनि लाभांश खाने गरी यो लेभलमा किनेर राख्दा पनि फरक पर्दैन भन्छु है म चाहिँ, मेरो एङ्गलबाट त्यो देख्छु। त्यसपछि एडिबिएल पछि एसबिएल सिद्धार्थ ब्याङ्कको वितरण गर्न मिल्ने मुनाफा 11 देखिएको छ, यता इपिएस 9 अनि एनपिएल हेरौँ है, एनपिएल चाहिँ 3.8, पहिला चाहिँ यसले बिगारेको थियो रिपोर्ट, अचेल चाहिँ धेरै नै सुधार्यो यसले पनि है। अब यसलाई बाईको लागि हजुरले हेर्ने लेभल भनेको चाहिँ लगभग जब यो कम्पनी 324-25तिर आउँछ बाईको लागि हेर्न सक्नु, अलि हाइली भोलाटाइल होला है यो चाहिँ, कमर्सियल ब्याङ्कमा अलिक बढी भोलाटिलिटी भएको स्टकको रूपमा हेर्न सकिन्छ। यो समूह पनि लगानीको लागि ठिकै छ सिद्धार्थ ब्याङ्क। एलएसएल पनि जे होस् ठिकै प्रदर्शन गरिरहेछ त, वितरण गर्न मिल्ने मुनाफा पनि 10% देखियो। मर्चबाट आएको कम्पनीमा आफूलाई ठिकठाकै राख्न सफल कम्पनीको रूपमा मैले एलएसएललाई बुझेको छु है।
लक्ष्मी सनराइजले चाहिँ आफूलाई मेन्टेन गरेर नै अगाडि बढाएको छ। यसको चाहिँ नराम्रो पक्ष भनेको एनपिएल भयो, लाभांश केन्द्रित लगानी यसमा बन्दैन। टेक्निकल्ली बेटर नै छ, ब्रेकआउट भएको छ। यदि क्लोजिङ बेसिसमा 224 बिलो लाग्न थाल्छ भने स्टप लस गर्नुहोला। 240देखि 250को लेभलमा गइसकेपछि प्रफिट बुक गर्दा हुन्छ है। अब एनपिएल बढी भइसकेपछि अब अर्को वर्ष लाभांश दिन अलिक मुस्किलै देखिरहेको छु। बरु आफूलाई ठिक ठिकै राख्न सफल कम्पनीको रूपमा एनएमबी ब्याङ्कलाई लिएको छु मैले। 242मा चाहिँ चलिरहेको छ यसको मूल्य है। एनएमबी ब्याङ्कको कुरा गर्नुहुन्छ भने यो वर्ष पनि 7-8% दिन सक्ने क्षमता पाउने पनि सक्ने पनि छ। त्यस कारणले यसलाई चाहिँ लगानीको लागि हेर्न मिल्छ है। गत वर्ष 6-10% दिन पाउने छ यसको चाहिँ, भनेपछि यो फर्स्ट क्वार्टरले चाहिँ यसको क्षमता कति देखायो त? एनएमबी ब्याङ्कको 8%को क्षमता देखायो। इपिएस 21 छ। एनपिएल हेर्नुहुन्छ भने 4.58 छ, डिलडिलमा पुगेको छ हेरौँ। तर अहिले पनि मैले के भन्छु भने 300, 238, 233 यी लेभलहरूमा बाई गर्न मिल्छ। बरु 255, 278का लेभलहरूमा पुगिरहँदा प्रफिट बुकको लागि हेर्नुहोस् भन्छु। सस्तोबाट ठिक ठिकै 8देखि 10-12सम्मको लाभांश रेगुलर दियोस् भन्ने कम्पनी खोज्नुहुन्छ भने तपाईँले एनएमबी ब्याङ्कलाई देख्न सक्नुहुन्छ है। प्रभु ब्याङ्कको त अब लाभांशको कुरा नगरौँ, 200मा छ। यो वर्ष चाहिँ 4% दिन पाउँछ है। अर्को वर्ष चाहिँ अब एनपिएल बढी भइसक्यो, त्यस मानेमा नपाउन पनि सक्छ है। यो वर्ष चाहिँ एनपिएल 4.96 छ अनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 4.44% भएकोले त्यो दिन्छ कि भन्न सक्छौँ। 200को लेभलमा सानोतिनो स्विङको लागि किनिराख्दा फरक पर्दैन भन्छु है मैले चाहिँ। 215-20 ट्रेडको लागि हेर्ने हो यिनीहरू त। अब एनपिएल यस्तो बढाएका छन् यिनीहरूले होइन, त्यस कारणले इन्भेस्टमेन्टको लागि धेरै लामो समयको लागि भन्ने हो भने सोच्नु नै पर्छ। प्रभु ब्याङ्क, एनआइसी एसिया, एनआइसीको चाहिँ मैले अस्ति छुट्टै भिडियो पनि बनाएँ होइन, पर्खिनुपर्छ भन्छु बाइको लागि। अल टाइम लोमा छ, अब योबाट तल झर्छ कि अल टाइम लो अझै अर्को बनाउँछ कि, पहिला 400 भन्दा झर्दैन कि जस्तो लाग्थ्यो है, अहिले 300 भन्दा झर्दैन कि जस्तो लागेको छ। झऱ्यो भने फेरि 250को लाइनमा नआउला पनि भन्न सकिँदैन। अब केही दिनसम्म यसको सिनारियो हेरौँ कस्तो खालको रियाक्सन दिन्छ अनि बल्ल किन्ने प्लान गर्नु होला। इन्भेस्टको लागि पटक्कै हुँदैन, स्विङ ट्रेडको लागि चाहिँ यसको टेक्निकल्ली बाई सिग्नल आउन दिनुहोस्। हिमालयन ब्याङ्क पनि अब इन्भेस्टमेन्टको लागि पटक्कै नहुने देखियो होइन। एचबिएल पनि रिपोर्ट खतम बिगारेको छ, 200मा छ। अब हजुरले चाहिँ ट्रेडको लागि हेर्ने हो। एनपिएल 7.39, मैले एनपिएल यति माथि भएको स्टकमा चाहिँ सकेसम्म नजानुहोस् नै भन्छु होइन, तर गइहाल्नुभयो भने तपाईँले ट्रेड गर्ने हो। 219को टार्गेट राखेर 195को स्टप लस राखेर जाने गरियो भने चाहिँ है। त्यसपछि हिमालयन पछि नेपाल ब्याङ्क लिमिटेड पनि सबै कुरा त्यही नेटवर्क मात्रै नरी छ है, अरू कुरा पिटिकै राम्रो बनाउन सकेन, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन। एनपिएल 4.47, यसले चाहिँ बरु आगामी क्वार्टरहरूमा यो ख्याल गर्नु होला, डिस्ट्रिब्युट गर्ने मिल्ने मुनाफा बढाउँदै गयो भने चाहिँ यो चाहिँ हाम्रो वाचमा पर्न सक्छ है। अरू सबै कुराहरू चाहिँ यसको राम्रो छ, इपिएस यस्तो बवाल छ होइन, नेटवर्थ पनि 259 भनेको धेरै राम्रो छ, नेटवर्थभन्दा सस्तो मूल्यमा उपलब्ध छ। अहिले 240तिर बाई गर्न मिल्छ अनि तपाईँ 200 300 जतिको टार्गेट राख्न मिल्छ। नेपाल ब्याङ्कपछि कुमारी ब्याङ्क लिमिटेड केबिएलको कुरा गर्नुहुन्छ भने अहिले 185मा सबैभन्दा सस्तो ब्याङ्क हो, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन। एनपिएल 6.47, त्यस कारण इन्भेस्टको लागि हुँदैन, स्विङ ट्रेडको लागि सानो सानो स्विङको लागि 175 आयो भने बाई गर्न सक्नुहुन्छ। टार्गेट पहिलो चाहिँ तपाईँको 190 र दोस्रो चाहिँ 200 नै हुन्छ है। फेरि पनि कुमारीपछि माछापुच्छ्रे ब्याङ्क, यो ब्याङ्क भने तपाईँले वा ठिकै मान्नुपर्छ है, यसमा स्विङ पनि राम्रो आउने। अहिले चाहिँ के भएको छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसको गत वर्षको रहेछ है, यो चाहिँ यतैबाट हेरौँ के छ त। यसले जहिले पनि लास्ट लास्ट क्वार्टरमा यसले सुधार गरेको गत आर्थिक वर्षमा पनि होइन, एकदम नराम्रो चाहिँ होइन है यो कम्पनी। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा -3मा छ। मलाई लाग्छ गत आर्थिक वर्षमा पनि फर्स्ट क्वार्टरमा चाहिँ यसको डिस्ट्रिब्युट इपिएस थिएन, पछि यसले मेन्टेन गर्यो। एनपिएल चाहिँ अहिले पनि ठिकै छ, मेन्टेनमै छ, 4.13, सस्तो मध्ये ठिकै मध्येको कम्पनीको रूपमा लिनुहोस्। 200को पेरिफेरीमा आउँछ भने तपाईँले माछापुच्छ्रे ब्याङ्कलाई वाचमा राख्न सक्नुहुन्छ है, ट्राई गर्दा हुन्छ। 200को पेरिफेरीमा प्रभुहरू सिटिजनहरूमा जानुभन्दा माछापुच्छ्रेमा जानु धेरै सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। एनआइएमबीको कुरा खासै रिकमेन्ड चाहिँ म गर्दै गर्दिनँ यो कम्पनीलाई होइन, यसलाई चाहिँ अब बिगारेको छ सबै कुरा, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 1.44 देखिन्छ, यो गत आर्थिक वर्षमा पनि, भनेपछि यसबाट केही पाउने आश नगरौँ होइन। अहिले पनि अब त्यति खासै राम्रो छैन। एनपिएल कति पुऱ्याएको छ, 6 पुग्यो भनेपछि नजाउँ होला। सिटिजन पनि गत आर्थिक वर्षसम्म त मेन्टेन नै थियो, तर अहिले चाहिँ बिगारेछ है। गत आर्थिक वर्षमा त लाभांश पनि दिएको हो नि त यसले। 200मा छ, किन्ने हो भने चाहिँ हजुरले कुर्नुहोस् अझै पनि 190तिर, होइन भने तपाईँको 204को ब्रेक बुक गऱ्यो भने स्विङ ट्रेडको लागि 220देखि 30को टार्गेट लिएर मात्रै जाने। अब इन्भेस्टर साथीहरूले यसबाट एक्सेलेन्ट कम्पनी कुन छन् भन्दा त यी माथिल्लो लेभलकै हो। एभरेस्ट एक नम्बरमै देखियो, दोस्रोमा स्ट्यान्डर्ड चार्टर नै देखियो है, त्यसपछि नबिल पनि not bad. यो तिनवटा चाहिँ टपमै लागेको छ मलाई, टप कम्पनी नै हुने यिनीहरू नेपालको कन्टेक्समा टप नै हुने भए, यिनै नै हुने भए। अब तर मूल्य अलि माथि भएको कारणले अलि लेभल तल भएको कम्पनी पनि किन्छु भन्नुहुन्छ भने तपाईँको रोजाइमा ग्लोबल आइएमई होइन, एसबिआई, सानिमा, एडिबिएल सम्मका कम्पनी, अनि अझ तल सस्तोमा जाने भने एनएमबी र धेरै 200को लेभलमा जाने भने माछापुच्छ्रे, यिनीहरू चाहिँ चोइसमा राख्दा राम्रो हुन्छ जस्तो लाग्यो है मेरो विचारमा। फेरि पनि रिपिट गर्न चाहेँ, अलि माथिल्लो लेभलबाट एभरेस्ट र स्ट्यान्डर्ड, अब यो दुईटामा कुन लिने भन्नुहुन्छ भने दुइटै राम्रो छ। एभरेस्टले चाहिँ आफ्नो एनपिएल यस्तो मेन्टेन गर्छ नि तपाईँको एकदम ढुक्क भएर लगानी गर्न सकिने देखिन्छ एभरेस्ट। अलिक कम तपाईँको फ्लोटेड सेयर भएको कारणले स्विङ बढी स्ट्यान्डर्ड चार्टरमा आउँछ कि भनेर त्यो पनि not bad कि है। मैले नै लगानी गर्ने मेरो आफ्नो पर्सेप्सन सोध्नुहुन्छ भने मैले स्ट्यान्डर्डमा अलिक बढी फोकस गर्छु है, यद्यपि एभरेस्टलाई मैले नराम्रो भने। त्यसपछि नबिल पनि छ। यो तिनवटा मध्ये यो दुईवटा एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटामा लगानी गर्ने, एउटा राख्ने ब्याङ्कबाट, अनि नबिल ब्याङ्क पनि राख्न मिल्छ, दुईवटा भइहाल्यो। त्यसपछि अब अलि तल्लोको लेभलबाट हजुरले नबिल र एसबिआई मध्ये एउटा, दुईवटा भइहाल्यो। त्यसपछि हजुरको चाहिँ मिड रेन्जमा चाहिँ सानिमा, एडिबिएल, यो 300को लाइनको लेभलबाट एउटा एडिबिएल र सानिमा मध्ये एउटा राख्न सकियो, तिनवटा भयो। त्यसपछि एउटा चाहिँ 200को लाइनको राख्नुहुन्छ नि माछापुच्छ्रे गरेर चारवटा कम्पनीहरू चाहिँ तपाईँको पोर्टफोलियो अनुसार राख्न सक्नुहुन्छ। यो सेक्टरबाट यी कम्पनीहरूमा बढी सुरक्षित देखियो। 250को लाइनको कम्पनीहरू हुन्छ नि एनएमबी बढी सुरक्षित होला भन्ने है त। यही नै मेरो निष्कर्ष हो। अब अझ सानो पोर्टफोलियो हुनेहरूले एउटा मात्रै किन्छु भन्नुहुन्छ भने एभरेस्ट वा स्ट्यान्डर्ड किन्नुहोस्, ढुक्क भएर बस्नुहोस्। अझ सस्तो किन्छु भने नबिल किन्नुहोस्, ढुक्क भएर बस्नुहोस् है। अलिक सस्तोमा पनि ढुक्क भएर लगानी गर्छु, बरु मलाई क्यास भए पनि चित्त बुझाउँछु भन्नुहुन्छ भने ग्लोबल आर्मी है। यसरी चाहिँ तपाईँले लगानी स्ट्राटेजी लिनुभयो भने राम्रो हुन्छ भन्ने सुझावसहित अब कमर्सियल ब्याङ्कको एनालाइसिस यहीँ बन्द गर्न चाहेँ, अन्त्य गर्न चाहेँ होइन। अब अरू सेक्टरलाई पनि बिस्तारै तपाईँहरूमा जोड्छु। कमर्सियल ब्याङ्कको समग्रमा हेर्नुहुन्छ भने रिपोर्ट सन्तोषजनक चाहिँ होइन साथीहरू, किन भन्दा एनपिएल बढ्यो, यसले चाहिँ खतराको सङ्केत दिइरहेको छ। र जबसम्म कमर्सियल ब्याङ्कमा राम्रो स्ट्रेन्थ आउँदैन तबसम्म नेप्सेमा ठुलो मुभको अपेक्षा हामी खासै गर्न सक्दैनौँ। एउटा चाहिँ के भएको छ त, हाइड्रो पावरमा बरु लाभांश घोषणा राम्रै ठिकै भइरहेको कारणले नेप्सेलाई धेरै ठुलो गिरावट हुनबाट हाइड्रोले बचाउँछ कि जस्तो चाहिँ मलाई लागेको छ है, मेरो पर्सेप्सन भयो। बिस्तारै अरू सेक्टर पनि जोड्दै जानेछु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।